कहिले मनुस्मृतिलाई गाली गर्छौं, कहिले पुराणलाई गाली गर्छौं, कहिले ब्राह्मण ग्रन्थलाई गाली गर्छौं, कहिले बुद्धलाई गाली गर्छौं, कहिले कृष्णलाई गाली गर्छौं, कहिले रामलाई गाली गर्छौं। किन गाली गर्ने भएका? नबुझेर। बुझ्ने मानिसले कहिले गाली गर्दैन, यो सत्य हो। किनभने त्यो मान्छेको चिन्तन, त्यो मान्छेको सोच जहाँसम्म छ त्यहीँसम्मको कुरा गर्ने हो। जसले गाली गर्दैछ त्यो गाली खाने मान्छे रिसाउँदा पनि रिसाउँदैन बुझेको मानिस। तर आज त हामी त्यही छल र कपटले भरिएको संसारमा उभिएको हुनाले सत्यलाई हिलो छ्याप्ने काम गर्छौं। यिनै पाँचवटा कुराहरूबाट हो। त्यसैले धर्मलाई पाँचवटा ऐँझेरूले घेरेको छ। अहिले कलियुग हो नि त। विधर्मले छोपेको छ, परधर्मले छोपेको छ, उपमा धर्मले छोपेको छ, आभास धर्मले छोपेको छ, छल धर्मले छोपेको छ, पाखण्डी कर्म गरेर धर्म भनेर समाजमा हिँडिरहेका मानिसहरूले केही व्यक्तिहरूलाई अल्मल्याएका छन्। त्यसैले यी पाँचवटा ऐँझेरूबाट हामीले धर्मलाई बचाएर राख्न सकेनौँ। ती पाँचवटा कुराको बाहुल्य भयो अहिले। त्यो कुरा श्रीमद् भागवतको सप्तम स्कन्धको 15 अध्यायको 12 श्लोकलाई हामीले हेऱ्यौँ भने त्यो देख्छौँ। र देवी भागवत महापुराणले के भनेको छ भने श्रुतिस्मृतिभ्याम उदितम, श्रुतिबाट स्मृतिबाट, श्रुति भनेको वेद, वेदलाई व्याख्या गरेर समाजका मानिसहरूको नजिकमा पुर्याउने व्यावहारिक अर्थ गर्ने ग्रन्थको नाम हो स्मृति। त्यसैले स्मृति पनि वेद बाह्य छैन, वेदलाई नै व्यावहारिक अर्थ गरेको हो मनुहरूले। त्यो श्रुतिले भनेको कुरा र स्मृतिले भनेको कुरा, त्यहाँबाट स्थापित गरेको कुरा यत स धर्म प्रकृति र त्यो मात्रै धर्म हो है। यो धर्म भन्ने शब्द भारतवर्षको वेदले प्रतिपादन गरेको नियमको नाम हो। यो नाम अरू कुनै भाषामा छैन, धर्म भन्ने शब्द। तर आज हामी के भयौँ भन्दाखेरि धर्म अध्यात्मको नियमसँग सम्बन्धित छ। हामीसँग अध्यात्म दृष्टि, अध्यात्म सोच, अध्यात्म विचार, आध्यात्मिक तवरले समाजलाई हेर्ने चिन्तन नभएको हुनाले भौतिक चिन्तनबाट धर्मलाई हेर्छौँ हामी। त्यो भौतिक दृष्टिबाट त्यो धर्मलाई हेर्दाखेरि तुलना गर्छौँ हामी। त्यसैले आँप र अम्बा फरक फल हुन्, किनकि त्यसको वृक्ष नै फरक छ, त्यो एउटै हुन् भन्न सकिँदैन, तिनीहरूका गुण नै फरक छन्। त्यस्तै संसारमा जति पनि सम्प्रदायहरू छन्, जसलाई चाहिँ नि रिलिजन भनिएको छ, तिनीहरूको आफ्नै अस्तित्व छ, आफ्नै तरिकाले चलेका छन्। तर वेदले प्रतिपादित गरेको जो धर्म छ त्यो अर्कै किसिमको रसले भरिएको छ, गुणले भरिएको छ। त्यसलाई हामीले अरूसँग तुलना गरेर तल झारेर व्याख्या गर्दाखेरि यो किसिमको एउटा समस्या आएको हो हाम्रा माझमा। अन्य शास्त्रेण यः प्रोक्त, वेद र स्मृति बाहेक अरू कुराले जे बताउँछन् त्यो धर्म हुन सक्दैन भनेर देवी भागवतले स्पष्ट लेखिदिएको छ। धर्माभास स उच्यते, त्यो आभास मात्रै हो, धर्म जस्तो लागेको मात्रै हो, वास्तविक कुरा होइन।
त्यसैले धर्मशास्त्र भित्रै प्रवेश गरेर धर्मको चुरो कुरा खोज्नुपर्छ। वेदबाट नै धर्मको अर्थ लाग्छ, अन्य ठाउँबाट अन्य विद्याबाट धर्मको अर्थ लाग्दैन। त्यसैले धर्मात् संजायते भक्ति। यदि आज हामीले वास्तवमा बुझ्न नसकेको कुरा भनेको भक्ति हो। पशुपतिको अगाडि जाने व्यक्तिमा कसैमा श्रद्धा छ, कसैमा विश्वास छ, कसैमा भक्ति छ, फरक छ। त्यो भक्त र भक्ति भनेको चाहिँ के हो भने पशुपतिनाथलाई साक्षात् आफ्नो अगाडि उभिएको देख्ने जो दृष्टि बनेको छ त्यो भक्ति हो। हाम्रो आस्था हो, हाम्रो धरोहर हो, हामीले त्यहाँ मान्नुपर्छ, त्यसैले जानुपर्छ, यो हाम्रो संस्कार हो भन्ने भावले त्यहाँ पुग्यो भने श्रद्धा हो। हाम्रा हजुरबा पनि जानुभयो, हाम्रा बुवा पनि जानुभयो, हाम्रा दाजुभाइ पनि गए, त्यसैले मैले पनि जानुपर्छ है भन्ने भाव आयो भने त्यो विश्वास हो। त्यो विश्वास श्रद्धामा परिवर्तन भयो भने, श्रद्धा भक्तिमा परिवर्तन भयो भने बल्ल त्यो व्यक्ति ज्ञानमा रूपान्तरित हुन्छ, ज्ञानमा जान्छ। त्यसैले ज्ञान सामान्य कुरा छैन। जसरी अघि अहिले मैले धर्मको विषयमा कुरा गरेँ, धर्मलाई पाँचवटा चिजले घेरेको छ, जालोले। त्यसैले त्यो पहेँले झारले रुखलाई छोपेर यो रुख नै पहेँलो हो भन्ने बनाइदिएको छ। विज्ञले त्यो झार हटाएर, लहरालाई हटाएर रुख नदेखाएसम्म ए यो रुख त यसको पो रहेछ त भन्ने कसरी थाहा हुन सक्छ? त्यसका लागि वेद नै अध्ययन गर्नुपर्छ, त्यसका लागि स्मृतिशास्त्र नै अध्ययन गर्नुपर्छ, त्यसका लागि पुराण नै अध्ययन गर्नुपर्छ, त्यो मार्गबाट जानुपर्छ। र अर्को कुरा, पुराण पढ्ने मान्छे वैज्ञानिक हुन सक्दैन, पुराण पढ्ने मान्छे औद्योगिक हुन सक्दैन, पुराण पढ्ने मान्छे न्यायिक व्यक्ति बन्न सक्दैन, राजनीति गर्न सक्दैन। यो चाहिँ गलत धारणा हो। यदि धर्मको समाज हो भने, धार्मिक समाज हो भने वेद, स्मृति र पुराण पढेको व्यक्ति नै सही न्यायाधीश हुन सक्छ। उसले उद्योग खोल्न सक्छ, औद्योगिक हुन सक्छ। त्यो त हिजोको व्यवस्था त त्यही थियो नि। त्यसैले आज हामी गलत कुराले प्रभावित भएको हुनाले, गलत तर्क, गलत प्रचार गरिरहेको हुनाले हामीलाई अलिक अलमल भएको छ। होइन कि त्यो पढ्दा त कमजोर पो भइन्छ कि भन्ने लागिरहेको छ। तर विश्वले थाहा पाएर त्यो विषयमा रिसर्च गर्न सुरु गरेको छ, अध्ययन गर्न सुरु गरेको छ। आजका अर्थशास्त्रीहरूको तुलनामा चाणक्य नै उत्कृष्ट थिए। आजका संविधानविदहरूको तुलनामा मनु र पाराशर नै उत्कृष्ट थिए। आजका न्यायाधीशहरूको तुलनामा त्यसबेलाका ऋषि महर्षिहरू नै उत्कृष्ट थिए भन्ने कुराको चिन्तन त आयो नि त। किनभने आचरण बिनाको न्यायाधीश काम लाग्दैन, आचरण बिनाको नेता काम लाग्दैन, आचरण बिनाको राजनीतिज्ञ काम लाग्दैन। त्यो कुरा धर्मशास्त्रले बताए। त्यसैले धर्मशास्त्रले सबभन्दा अगाडि आचरणलाई हेर्यो। श्रुतिस्मृति सदाचार स्वच्छ च प्रियमात्मनः एतत् चतुर्विधं चाहो साक्षात् धर्मस्य लक्षणम्। धर्मलाई जान्नका लागि श्रुति, स्मृति, सदाचार र ती सदाचारीहरूले मन प्रसन्न बनाउनका लागि गरेका जो कर्महरू छन् तिनै योग्य हुन्, तिनै न्यायिक व्यक्ति हुन् र उनीहरूले गरेको न्यायमा खोट हुँदैन। तिनीहरूले पैसा कमाउनका लागि वकालत गर्दैनन्, तिनीहरूले पैसा कमाउनका लागि न्यायाधीश बन्ने प्रयत्न गर्दैनन्। तिनीहरू कर्तव्य पुरा गर्नका लागि न्यायाधीश बन्छन्, कर्तव्य पुरा गर्नका लागि वकिल बन्छन्, कर्तव्य पुरा गर्नका लागि राजनीति गर्छन्, समाजको सेवाका लागि त्यो सेवा नै परम धर्म भएको हुनाले राजनीति गर्छन्, उद्योग चलाउँछन्। त्यो दृष्टिबाट बनेको थियो। यो चाहिँ आध्यात्मिक दृष्टि हो, आध्यात्मिक चिन्तन हो। र यसरी धर्मबाट प्राप्त हुने जो भक्ति, धर्मबाट प्राप्त हुने जो श्रद्धा, धर्मबाट प्राप्त हुने विश्वास, अधर्मै छैन कहाँबाट विश्वास हुन्छ, धर्मै छैन कहाँबाट श्रद्धा हुन्छ, धर्मै छैन कहाँबाट भक्ति उत्पन्न हुन्छ। त्यसैले श्रद्धा, विश्वास, श्रद्धा र भक्ति बिना न पूजा हुन्छ, न कथा श्रवण हुन्छ। कथा श्रवण गर्ने व्यक्तिमा आचरण चाहिन्छ। बिना आचरणको व्यक्तिले कथामा बस्न प्राप्त गर्न, कथा प्राप्त गर्न सक्दैन। र यस्ता कुरा हामीलाई हाम्रा अध्यात्म दर्शनहरूले दिएका छन्, सिकाएका छन्। त्यतातिर हामी फर्किएका छैनौँ, किनभने हामीले उपनिषद हेर्न बिर्सिएको हुनाले, उपनिषद पढ्न बिर्सिएको हुनाले, उपनिषद पढाउन बिर्सिएको हुनाले। एकपटक स्मरण।